नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। कर्णाली प्रदेश पाँचौं तहलाई 2079 साल वैशाख 17 गते सोधिएको प्रश्नोत्तरको द्वितीय खण्ड लिएर आएको छु साथीहरू। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1 रहेको छ, चालु 15औं योजनाको अन्त्यमा निरपेक्ष गरिबीको रेखा मुनिको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 9.5। त्यसैगरी प्रश्न नम्बर 2, प्रदेश विभाज्य कोषमा जम्मा भएको सवारी साधनको करबाट उठेको रकमको कति प्रतिशत रकम स्थानीय तहलाई बाँडफाँड गर्ने व्यवस्था छ? 40%। प्रश्न नम्बर 3, नेपालको संविधान बमोजिम महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदन कहाँ पेश गर्ने व्यवस्था छ? राष्ट्रपति समक्ष। राष्ट्रपति समक्ष हुनुपर्ने साथी, अन्यथा भएको छ यहाँ। यसको राइट एन्सर राष्ट्रपति समक्ष। त्यसैगरी प्रश्न नम्बर 4, सुशासन सञ्चालन तथा व्यवस्थापन नियमावली 2065 बमोजिम अति जरुरी प्राथमिकता दिनुपर्ने कार्यलाई माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा कति दिनभित्र पेश गर्नुपर्दछ? 2 दिनभित्र। प्रश्न नम्बर 5, यो धेरै कठिन र सफल हुन गाह्रो काम हो, तर तिमीले यो गर्नु नै पर्नेछ को मतलब के हो? यो धेरै गाह्रो हो, तिमीले गर्नु नै पर्नेछ। प्रश्न नम्बर 6, सूर्यको केन्द्रमा छ र सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायत अन्य ग्रह उपग्रहले परिक्रमा गर्दछन् भन्ने तथ्य सार्वजनिक सर्वप्रथम सन् 1943 मा सार्वजनिक गर्ने वैज्ञानिक को हुन्? निकोलस कोपर्निकस। यिनी चाहिँ पोल्यान्डका हुन् साथीहरू। त्यसैगरी प्रश्न नम्बर 7, ठुलो मरुभूमिबाट सानो मरुभूमिको क्रम कुन सही छ? यो चाहिँ दिएका अप्सनमध्ये आर्कटिक, अरबियन, गोबी। त्यसैगरी प्रश्न नम्बर 8, नेपालमा पाइने वनस्पतिको आधारमा जोडा मिलाउनुहोस् भनेर दिएको छ साथीहरू। एकमा ठिङ्ग्रे सल्लाहको वन, दुईमा साज वन, तिनमा भोजपत्रको वन, चारमा लेक पिपलको वन। यतातिर एक उष्ण परदेशी सदाबहार वन, दुईमा समशीतोष्ण पतझड वन, तीन लेकाली वनस्पति, चार समशीतोष्ण कोणाधारी समशीतोष्ण सदाबहार कोणाधारी वन। एकको ख रहेको छ साथीहरू, ठिङ्ग्रे सल्लाहको वन चाहिँ समशीतोष्ण पतझड जङ्गलमा पाइन्छ। त्यसै गरी ख साज वन समशीतोष्ण सदाबहार कोणाधारी जङ्गलमा पाइन्छ। त्यसै गरी घ भोजपत्रको वन लेकाली वनस्पतिमा पाइन्छ भोजपत्रको वन। त्यसै गरी लेक पिपलको वन घको एक उष्ण परदेशीय सदाबहार वनमा पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 9, नेपालको समशीतोष्ण सदाबहार कोणाधारी जङ्गल समुद्री सतहदेखि अधिकतम कति मिटरको उचाइसम्म पाउन सकिन्छ? 3350 मिटर। प्रश्न नम्बर 10, साइटिसमा सूचीकृत नेपालका कुल जीवजन्तुको सङ्ख्या सबैभन्दा बढी छ? पन्छी 113 प्रजाति। त्यसैगरी प्रश्न नम्बर 11, पञ्चायत शासन अवधिमा विकासको निम्ति राजनीति भन्ने अवधारणा अगाडि ल्याउने को थिए? श्री 5 महेन्द्र। प्रश्न नम्बर 12, नेपालको पहिलो मुलुकी ऐन विक्रम सम्वत 1910 कसको पालामा जारी भएको थियो? श्री 5 सुरेन्द्र विक्रम शाह। प्रश्न नम्बर 13, तलका मध्ये कुन पाटन चोक दरबारभित्र पर्दैन? मोहनो चोक, यो चाहिँ पर्दैन साथीहरू है, नपर्ने। त्यसैगरी प्रश्न नम्बर 14, तलका मध्ये कुन चौबिसे राज्य अन्तर्गत पर्दैन? यो पनि गुमकोट, दिएका अप्सन मध्ये गुमकोट चाहिँ पर्दैन साथीहरू चौबिसे राज्य अन्तर्गत। त्यसैगरी प्रश्न नम्बर 15, वाणिज्यको खैरो कागज भनेर केलाई चिनिन्छ? वाणिज्यको खैरो कागज भनेर सनपाटलाई चिनिन्छ साथीहरू।
प्रश्न नम्बर 16, नवौं र दशौं योजनाको प्रमुख उद्देश्य के रहेको थियो? गरिबी घटाउने। त्यसैगरी प्रश्न नम्बर 17, नेपाल दिगो विकास लक्ष्य कहिलेसम्म हासिल गर्ने लक्ष्य लिएको छ? नेपालले दिगो विकासको लक्ष्य कहिलेसम्म हासिल गर्ने लिएको छ? विक्रम सम्वत 2100सम्म। प्रश्न नम्बर 18, विश्वको सबैभन्दा अग्लो स्थानमा फल्ने मार्सी धान कुन जिल्लामा फल्दछ? जुम्ला जिल्लामा। त्यसैगरी प्रश्न नम्बर 19, स्वाइन फ्लूको सबैभन्दा खतरनाक भाइरस कुन हो? स्वाइन फ्लूको सबैभन्दा खतरनाक भाइरस यो दिएका मध्ये हो साथीहरू, H1N1। त्यसैगरी प्रश्न नम्बर 20, गोसवारा हुलाकको पुरानो नाम के हो? गोसवारा हुलाकको पुरानो नाम नेपाल हुलाक घर रहेको थियो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 21, पृथ्वीमा तापको स्रोत कुन हो? पृथ्वीमा तापको स्रोत सूर्य रहेको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 22, देहायका मध्ये दुग्ध विकास संस्थानबाट उत्पादित भएको चिज कुन होइन? दिएका मध्ये साथीहरू अप्सन मध्ये बिरे चिज। त्यसैगरी प्रश्न नम्बर 23, नेपालमा सर्वप्रथम कम्प्युटर कहिले प्रयोग भएको थियो? नेपालमा सर्वप्रथम कम्प्युटर सन् 1971मा साथीहरू भन्ने विक्रम सम्वत 2028 सालमा भएको थियो साथीहरू, जनगणनामा प्रयोग भएको थियो सर्वप्रथम कम्प्युटर। त्यसैगरी प्रश्न नम्बर 24, नेपाल सरकारले कार्बन उत्सर्जन न्यूनीकरण गर्ने सन्दर्भमा नेपाल कतिवटा जिल्लालाई छनौट गर्ने भनेर विश्व ब्याङ्कसँग प्रस्ताव पेश गरेको थियो? 13वटा। त्यसैगरी प्रश्न नम्बर 25, our common future प्रतिवेदन केसँग सम्बन्धित छ? Our common future प्रतिवेदन दिगो विकाससँग सम्बन्धित छ। त्यसैगरी प्रश्न नम्बर 26, देहायमध्ये कुन चाहिँ जेनेटिक डाइभर्सिटीसँग सम्बन्धित छ? दिएका मध्ये अप्सनको आधारमा हो साथी, यो चाहिँ इकोलोजिकल सर्कल। प्रश्न नम्बर 27, नेपालमा सर्पगन्धा बिरुवा करिब कति मिटर उचाइमा पाइन्छ? करिब 1200 मिटरमा सर्पगन्धा पाइन्छ साथीहरू। प्रश्न नम्बर 28, प्रधानमन्त्री कप T20 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता 2078 को उपविजेता टोली कुन हो? यो चाहिँ उपविजेता भनेको छ साथीहरू, एपिएफ क्लब। प्रश्न नम्बर 29, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम नगरपालिका घोषणा गर्न उक्त क्षेत्रमा न्यूनतम कति शैय्याको अस्पताल हुनुपर्छ साथीहरू? 25 शैय्याको। प्रश्न नम्बर 30, निजामती सेवा ऐन 2049 अनुसार एउटै पदमा कति वर्षसम्म बढुवा नभएमा राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरहभन्दाका मुनिका कुनै निजामती कर्मचारी अवकाश हुनुभन्दा एक महिना अगाडि बढुवा गरी अवकाश दिनुपर्ने व्यवस्था छ? 15 वर्ष। प्रश्न नम्बर 31, अन्तर प्रदेश परिषदमा देहायमध्ये को सदस्य हुँदैन? दिएका अप्सन मध्ये साथीहरू सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री। त्यसैगरी प्रश्न नम्बर 32, संविधानको धारा 51मा व्यवस्था भएको राज्य अवलम्बन गर्ने नीतिहरू मध्ये तपसिलमा उल्लेखित कुन नीति पर्दैन? वैदेशिक लगानी तथा ऋण आकर्षित गर्ने नीति। प्रश्न नम्बर 33, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम विज्ञापन कर लगाउने र उठाउने जिम्मेवारी कुन तहको हो? स्थानीय तहले कर लगाउने र स्थानीय तहले नै उठाउने। प्रश्न नम्बर 34, भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम प्रश्नपत्रको गोपनीयता भङ्ग गर्ने वा परीक्षाको परिणाम फेरबदल गर्नेलाई कति वर्षसम्म कैद हुने व्यवस्था छ? 3 महिनादेखि 1 वर्षसम्म कैद। प्रश्न नम्बर 35, प्रदेश र स्थानीय तहले आगामी आर्थिक वर्षको लागि आय र व्ययको प्रक्षेपण गरिएको विवरण अर्थ मन्त्रालयमा कहिले पेश गर्नुपर्छ? प्रत्येक वर्षको पुस मसान्तसम्म। प्रश्न नम्बर 36, नेपालको संविधान बमोजिम जिल्ला सभाको काम कर्तव्य अधिकारमा तलका मध्ये कुन पर्दैन? सङ्घीय कानुन बमोजिमका अन्य कार्यहरू गर्ने। प्रश्न नम्बर 37, नेपालको संविधान बमोजिम तलका मध्ये कुन कार्य सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार साझा अधिकार सूचीमा पर्दैन?
गुठी व्यवस्थापन। प्रश्न नम्बर 38, प्रदेश सरकार अन्तर्गतका निकायको सङ्गठन संरचना तथा व्यवस्थापन सर्वे गरी दरबन्दी सिर्जना र निर्धारण गर्ने अधिकार कसलाई छ? सङ्घ। प्रश्न नम्बर 39, व्यवस्थापनको कुन सिद्धान्तमा goal setting, action planning, self control, periodic रिभ्यूको कार्य गरिन्छ? उद्देश्यमूलक व्यवस्थापनको सिद्धान्त। प्रश्न नम्बर 40, उत्प्रेरणाको दुई तत्त्व सिद्धान्तका प्रतिपादक को हुन्? Frederick Herzberg। प्रश्न नम्बर 41, स्थानीय तहको कुन पदाधिकारी भवन निर्माण गर्ने अनुमति दिनुपर्ने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074 गरेको छ? प्रमुख प्रशासकीय अधिकृत। प्रश्न नम्बर 42, 15औं योजनाको राष्ट्रिय रणनीतिमा तलका मध्ये कुन विषय पर्दैन? दिगो पूर्वाधार विकास गर्ने दिएका मध्ये। प्रश्न नम्बर 43, प्रदेश सरकारको प्रमुख सचिवको नियुक्ति कसले गर्दछ? प्रदेश सरकारको प्रमुख सचिवको नियुक्ति प्रदेश मन्त्री परिषदले। प्रश्न नम्बर 44, स्थानीय तहको खर्च र लेखाको आन्तरिक लेखा परीक्षण कसरी हुन्छ? स्थानीय तहको खर्च र आन्तरिक लेखा परीक्षण कसरी हुन्छ? कानुन बमोजिम हुन्छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 45, DSS को पुरा रूप के हो? DSS को पुरा रूप के हो? Decision support system. Decision support system. यो चाहिँ साथीहरू कर्णाली प्रदेशको सहायक पाँचौं तहमा सोधिएको केही प्रश्नहरू थिए साथीहरू। तपाईँ पनि पाँचौं तहमा इक्जाम दिनुभएको छ भने हाम्रो फर्स्ट भिडियो सेकेन्ड भिडियो हेर्नुहोला साथीहरू, कति मिलेको छ अनुमान गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ। धन्यवाद।